नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नेपाली सेनाका उपरथी प्रेम शाही सेवाबाट बर्खास्त भएका छन्। सैनिक अदालतले शाहीलाई आर्थिक अनुशासन विपरीत आचरण गरेको आरोपमा दोषी ठहर गर्दै सेवाबाट बर्खास्त गर्ने सजाय सुनाएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। कोर्ट अफ इन्क्वायरी पछि सैनिक मुख्यालयले उपरथी ताराध्वज पाण्डेको अध्यक्षतामा सैनिक अदालत गठन गरेको थियो। यो मुद्दामा जोडिएका अन्य महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमसिनालाई सामान्य कारवाही हुने फैसला गरेको सैनिक मुख्यालयले जनाएको छ। नेपाली सेनाले आर्थिक अनियमितताको आरोप भने पनि महासेनानी शाह र प्रमुख सेनानी तिमसिनालाई सैनिक मुख्यालय हाजिर हुने दिएको लिखित निर्देशनमा उनीहरू सैनिक विद्रोहमा संलग्न भएको उल्लेख छ। यसअघि अवकाशमा जानुभन्दा 2 साता अघि विदामा बसेका उपरथी शाही आफ्नो सेवा अवधि अझै 1 वर्ष बाँकी रहेको भन्दै सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि उनी कार्यालय हाजिर हुन पुगेपछि सैनिक मुख्यालयले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। शैक्षिक प्रमाणपत्रमा उमेर फरक परेको विषयमा सर्वोच्च अदालतबाट तत्काललाई उन्मुक्ति पाएका बहालवाला उपरथी प्रेम शाहीलाई आर्थिक अनियमितता र सैनिक अनुशासन उल्लंघन गरेको आरोपमा नेपाली सेनाले नियन्त्रण लिएको थियो। राष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै भोट क्रस हुन नदिन आठ दलीय गठबन्धनले संघीय सांसदहरूसँग अन्तर्क्रिया गरेको छ। बिहिबार भएको कार्यक्रममा सम्बोधन गर्दै आठ दलका शीर्ष नेताहरूले राष्ट्रपतिका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई विजयी गराउन आह्वान गरेका छन्। ती आठ दलको समर्थनमा कंग्रेसका वरिष्ठ नेता पौडेलले राष्ट्रपति पदमा उम्मेदवारी दिनुभएको छ। पौडेलले अभिमुखीकरण स्थलमै पत्र नै दिएर भोट पनि मागिसक्नु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई निर्वाचित गर्दा विगतमा जस्तो संविधान च्यात्ने जोखिम नहुने बताउनु भएको छ। उहाँले अहिले राष्ट्रपतिका लागि पौडेल भन्दा योग्य र उपयुक्त उम्मेद्वार कोही पनि नरहेको भन्दै प्रशंसा समेत गर्नुभएको छ। देउवाले राष्ट्रपतिका उम्मेद्वार पौडेलले नेपालको प्रजातान्त्रिक आन्दोलनमा आफ्नो महत्वपूर्ण जीवन संघर्षमै बिताएको बताउनुभयो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको सम्बोधनले आफूहरू नयाँ विकल्प सोच्न बाध्य भएको बताउनुभयो। ओलीले संसद विघटन ठिक भयो भनेपछि आफूहरू झस्किएको र माओवादीले नयाँ विकल्प खोजेको बताउनु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्ना लागि पद नभई संविधान र लोकतन्त्र रक्षा ठूलो विषय भएको बताउनुभयो। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अब बन्ने राष्ट्रपतिले संविधानको रक्षा र राष्ट्रिय स्वाधीनतालाई केन्द्रबिन्दुमा राखेर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। अभिमुखीकरण कार्यक्रम पछि सम्बोधन गर्दै उहाँले राष्ट्रपतिको भूमिकाबारे बोल्नु भएको हो। उहाँले राष्ट्रिय चुनौतीलाई ख्याल गर्ने र एकताबद्ध भएर सबैलाई लैजान सक्ने भूमिका राष्ट्रपतिबाट हुनुपर्ने पनि बताउनुभयो। नेकपा एमाले राष्ट्रपतिमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई विजय गराउन दौडधुप तीव्र पारेको छ। बिहिबार मात्रै नेम्वाङले नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग छलफल गरेको छ। राष्ट्रपति उम्मेद्वार नेम्वाङ बिहान माधव नेपाललाई भेट्न एकीकृत समाजवादीको कार्यालयमा पुग्नु भएको थियो। त्यसक्रममा अध्यक्ष नेपालले सुभाष नेम्वाङलाई निर्वाचनमा सहयोग गर्न नसक्ने जवाफ दिनुभएको छ। अध्यक्ष नेपालले आफूहरू कंग्रेस उम्मेद्वारको प्रस्तावक र समर्थक भएका कारण एमालेका उम्मेद्वारलाई सहयोग गर्न नसक्ने जवाफ दिनुभएको हो। यस्तै नेम्वाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भेट गर्नुभएको छ। पार्टी मुख्यालय वसुन्धरामा भएको भेटमा नेम्वाङले आफूलाई नै भोट हाल्न आग्रह गर्नुभयो। भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले पुस 10 गतेको सहमति आफूहरूले मनन गरेको बताउँदै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल हुने गरी निर्णय गर्ने कुरा आफ्नो पार्टीले बताएको बताउनुभयो। यस्तै नेम्वाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि भेट्नु भएको छ। भेटेर मत माग्नु भएपछि राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सौहार्दपूर्ण तरिकाले कुराकानी भएको बताउनुभयो। उहाँले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताउनुभयो। एमाले सांसद विद्या भट्टराईले एमालेको उम्मेद्वार नेम्वाङप्रति राप्रपा नेताहरूको सकारात्मक र सद्भावपूर्ण धारणा रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तारको गृह कार्य आजैबाट सुरु गर्ने बताउनु भएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने आठ दलले सांसदलाई प्रशिक्षण कार्यक्रमपछि उहाँले यस्तो बताउनु भएको हो। विश्वासको मत राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि मात्रै लिने बताउनु भएका प्रचण्डले आठ दलीय सत्ता गठबन्धन 5 वर्ष जाने दावी समेत गर्नुभयो। सत्ता समीकरण परिवर्तन भएसँगै मन्त्री बन्नेहरूको रस्साकसी र दौडधुप पनि सुरु भएको छ, जसका लागि प्याकेजमै सहमति खोज्ने काममा लागि परेका दलहरू राष्ट्रपति निर्वाचनमा व्यस्त बन्दा मन्त्री परिषद विस्तारमै अलमल भइरहेको छ। यद्यपि विगतको जस्तो महिना दिनसम्म मन्त्रालय खाली नरहने दावी घटक दलहरूले गर्दै आए पनि दलहरूको भागबण्डाको रस्साकसी त्यति सहज भने देखिँदैन।
राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपतिबारे कड़ा टिप्पणी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेको स्मरण गर्दै उहाँले एमालेको मात्र राष्ट्रपति बनेको आरोप लगाउनु भएको हो। राष्ट्रिय सभा उपाध्यक्ष बनेपछि पहिलो पटक संचारकर्मीहरूसँग कुराकानी गर्दै अर्यालले राष्ट्रपति उपराष्ट्रपतिले सबैको अभिभावकीय भूमिका खेल्नुपर्ने बताउनुभयो। नागरिकता विधेयक दुई दुई पटक पठाउँदा पनि रोक्नु पीडादायक भएको उहाँको भनाइ थियो। उहाँले राष्ट्रिय सभाको उपाध्यक्ष रहँदा आफ्नो भूमिका सन्तुलित हुन नसके सजग गराउन पनि आग्रह गर्नुभएको छ। आफूमाथि राष्ट्रिय सभा अध्यक्ष भएकाले क्रस गरेर हस्तक्षेपकारी भूमिका नखेल्ने उहाँले उल्लेख गर्नुभयो। अमेरिकी विदेश मन्त्रालय अन्तर्गतको आतंकवाद ब्यूरो अफ काउन्टर टेररिजमले नेपालको विमानस्थल सुरक्षा कमजोर र अपर्याप्त रहेको निष्कर्ष निकालेको छ। गत मंगलबार मात्रै प्रकाशित गरेको 330 पृष्ठ लामो वार्षिक प्रतिवेदन 2021 को 179 र 80मा नेपालबारे उल्लेख गरिएको छ, जसमा ब्यूरोले नेपाललाई सरकारलाई सुझाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको प्री स्क्रिन नगर्ने तथा अवतरण डाटा समेत कुनै पनि डाटाबेसमा प्रविष्ट नगरिएको उल्लेख छ। ब्यूरोले आफ्नो प्रतिवेदनमा नेपाल प्रहरीको विशेष ब्यूरोको टोली विमानस्थलमा खटाए पनि यात्रुहरूको डाटाबेस मार्फत नियमित रूपमा जाँच हुने नहुने विषय उल्लेख गरेको छ। उसले नेपालका सुरक्षा अधिकारी र अध्यागमन अधिकारीहरू सामान्यतया अमेरिकाप्रति उत्तरदायी देखिए पनि थोरै सूचना मात्रै अमेरिकालाई दिँदै आएको समेत प्रतिवेदनमा प्रस्ट्याएको छ। नेपाल भारत खुल्ला सीमा नाका र 1000 माइलमा मात्रै चेकपोस्टहरू राखिएका कारण सीमा जाँच प्रभावकारी नभएको कुरा पनि ब्यूरोले प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालमा सुरक्षा सेवामा प्रभावकारी सीमा नियन्त्रण प्रदान गर्न कर्मचारी, प्रविधि, डाटाबेस, आधारभूत उपकरण र प्राय विद्युतीय शक्तिको अभाव रहेको ब्यूरोको ठम्याइ छ। आतंकवादको वित्त पोषणको विरुद्धमा कुनै परिवर्तन नभएको र नेपालमा हिंसात्मक चरमपन्थीहरूमा भर्ती हुन नदिन वा पूर्ण हिंसात्मक अतिवादीहरूलाई पुनर्स्थापना गर्ने कुनै सरकारी वा नागरिक समाजका कार्यक्रमहरू नरहेको विषय पनि ब्यूरोको प्रतिवेदनमा उल्लेख गरिएको छ। गण्डकी प्रदेशसभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेशसभा सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले चालु अधिवेशन अन्त्य भएको सूचना प्रकाशित गर्नुभएको छ। यसअघि बुधबार बसेको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङको सम्बोधनपछि सभा स्थगित भएको थियो। सभामुख कृष्ण धितालले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरे पनि सरकारको सिफारिसमा बिहिबार चालु अधिवेशन अन्त्य भएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चण्डीप्रसाद अर्यालले निकालेको सूचनामा उल्लेख छ। केन्द्रमा फेरिएको राजनैतिक समीकरणसँगै प्रदेश सरकार समेत ढल्ने आशंका भइरहेका बेला अधिवेशन अन्त्य भएको हो। आठ दलीय गठबन्धनसँग नागरिक उन्मुक्ति पार्टीले उप प्रधानमन्त्री सहित एक राज्यमन्त्री माग गरेको छ। राष्ट्रपतिका उम्मेद्वार समेत रहनुभएका नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल सहितका नेताहरूसँग नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले पत्नी रञ्जिता श्रेष्ठलाई उप प्रधान एवं शहरी विकास मन्त्रालय दिनुपर्ने माग गरेको छ। त्यस्तै संघमा एक राज्यमन्त्री समेत माग गरेको नागरिक उन्मुक्ति पार्टीका एक नेताले बताएका छन्। त्यस्तै संरक्षक चौधरीले प्रदेशहरू समेत पावर सेयरिङ गर्नुपर्ने शर्त राखेका छन्। उनले सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिले समेत नेतृत्व गर्नुपर्ने शर्त राखेका छन्। वर्तमान नेतृत्वको सरकारमा दुई मन्त्री सहित एक राज्यमन्त्री बनाउनु पर्ने उनको माग छ। त्यस्तै लुम्बिनी प्रदेशमा दुई मन्त्री र मधेस प्रदेशमा एक मन्त्री दावी गरेका छन्। चौधरीले टिकापुरलाई छुट्टै जिल्ला बनाउनु पर्ने माग समेत गरेका छन्। उनले सुदूरपश्चिम प्रदेशलाई खप्तड थारूहट प्रदेश बनाउनु पर्ने र राजधानी धनगढी बनाउनु पर्ने माग गरेका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले ठेकेदारको उपेक्षाको कारण कमल विनायक नगरकोट सड़क मर्मत अलपत्र परेको भन्दै अब सरकारले नसहने बताउनु भएको छ। बिहिबार सड़क अनुगमनको क्रममा श्रेष्ठले स्थानीयसँग कुराकानी गर्दै ठेकेदार पत्र परेको भन्दै अब यो नसहने बताउनु भएको हो। उहाँले जनताले गरेको गुनासो जायज भएको भन्दै अब काम गरेर देखाउने बताउनुभयो। कमल विनायक नगरकोट सड़क खण्ड सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको छ। पटक पटक म्याद थप्दा पनि काम सम्पन्न नहुँदा यो रुग्ण आयोजनामा परेको छ। निर्माणको ढिलासुस्तीबाट जनताले वर्षौंदेखि शास्ति खेपिरहेका छन्। जनगुनासो बढेपछि मन्त्री श्रेष्ठसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सड़क विभागका डीजी, सम्बन्धित आयोजना प्रमुख, ठेक्का पाएका निर्माण कम्पनी लगायतका प्रतिनिधि सहितको टोलीले बिहिबार सड़क अनुगमन गरेको हो। र आईसीसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल 8 वर्षपछि विश्वकपमा छनौट भएको छ। बिहिबार अजमानको इडन गार्डेन ओभलमा भएको निर्णायक खेलमा युएईमाथि 7 रनको रोमाञ्चक जित हात पार्दै 2024मा श्रीलंकामा हुने विश्वकपमा छनौट भएको हो। नेपालले 2016 यता आईसीसी अन्डर 19 विश्वकप खेलेको छैन। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 48 ओभर 5 बलमा अल आउट हुँदै 191 रन बनायो। नेपालका कप्तान देव खनालले 84 बलमा 51 रनको अर्धशतकीय इनिङ खेले। कप्तान खनालले 3 चौका र एक छक्का प्रहार गरेका थिए। देवले 75 बलमा आफ्नो अर्धशतक पूरा गरे। विशाल विक्रम केसीले 50 बलमा 38 रन बनाए। केसीले 5 चौका प्रहार गरेका थिए। नेपालका ओपनर दीपक बोहरा इनिङको पहिलो बलमा नै आउट भए। अर्का ओपनर अर्जुन कुमाल 3 तथा आकाश त्रिपाठी 9 रनमा आउट भएका थिए। युएका लागि ध्रुव पराशरले 3 तथा हरिश सेठी र आयन खानले समान 2-2 विकेट लिए। हर्षित सेठ र अम्मर बदामीले समान 1-1 विकेट लिएका थिए। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।